खाना पकाउने इन्धनका रूपमा भान्सामा अझै पनि दाउराको प्रयोग अत्याधिक हुने गरेको छ। सहरी क्षेत्रमा भने खाना पकाउने ऊर्जाका रूपमा एलपी ग्यासलाई बढी प्रयोग गरिए पनि ग्रामीण क्षेत्रमा अझै दाउरै पहिलो प्राथमिकतामा रहने गरेको छ। तर तीव्र सहरीकरण र वन विकासका कारण दाउराको समेत अभाव हुन थालेपछि ग्रामीण क्षेत्रमा पनि वैकल्पिक ऊर्जा प्रयोग हुन थालेको छ। समय समयमा एलपी ग्यासको समेत अभाव हुने, सहज रूपमा दाउरा नपाइने र दाउरा बाल्दा धुवाले स्वास्थ्यमा असर पर्ने भएपछि अर्जुनधारा नगरपालिका 7 निवासी होम प्रकाश अधिकारीले अहिले पुनः कोरियन प्रविधिको होम बायोग्यास जडान गर्नुभएको छ।
सबैभन्दा त हामीले दाउरा बालेर दाउरा धुवाँ अनि यो प्रदूषणबाट मुक्त हुनलाई हामीले गोबर ग्यास राख्नुपर्छ भनेर पहिले यो खाल्डे गोबर ग्यास चलाएका थियौँ। त्यो खाल्डे गोबर ग्यास पनि हामीलाई त्यति उपयुक्त लागेन, चिसोमा चाहिँ ग्यास नआउने अनि तपाईँको त्यो गोबर धेरै चाहिने त्यो समस्याले हामीलाई एकदम आजित बनाइरहेको थियो अनि ग्यास पनि राम्रो नबल्ने। त्यो भएपछि हामीले सिलिन्डर ग्यासै चलाउन थाल्यौँ। त्यो सिलिन्डर ग्यासमा अत्यधिक पैसा खर्च हुने अनि अहिले यो नयाँ प्रविधिको ग्यास आएपछि हामीले यसलाई चाहिँ राम्रो उपयुक्त मानेर यो जडान गऱ्यौँ।
एलपी ग्यासभन्दा सस्तो र प्रभावकारी हुने भएपछि उहाँले नयाँ प्रविधिको होम बायोग्यास जडान गर्नुभएको हो। इजरायली ऊर्जा विज्ञहरू ओसिक एफ्राती, आइर टेलर र एरेज लाजरेनको बायोग्यास प्रविधिलाई आधुनिकीकरण गर्ने क्रममा उपयोगी, मितव्ययी र वातावरण मैत्री बनाएपछि नेपालमै पहिलो पटक भित्रिएको होम बायोग्यास अहिले झापासहित प्रदेश नम्बर 1 मा धमाधम जडान भइरहेको छ।
यो एउटा 7 घनमिटरको होम बायोग्यास जुन इजरायली मोडलबाट प्रविधिबाट यो चाहिँ हामी नेपालमा भित्रिएको छ। यसलाई हामीले अहिले चाहिँ 1 नम्बर प्रदेशमा 29 ठाउँमा इन्स्टलेसन गरेर यो एउटा किसानका घरमा हामीले चाहिँ मोडलको रूपमा हामीले यो पुर्याएका छौँ र यसलाई हामीले चाहिँ अबको 5 वर्षभित्रमा 1 लाखभन्दा माथि यी होम बायोग्यास चाहिँ वितरण गर्ने हाम्रो कार्यक्रम रहेको छ र यो अत्यन्तै जीजीसी मोडलभन्दा फरक मोडलले अत्यन्तै धेरै तापक्रमको रूपमा र ज्वलनशील रूपमा जुन फिल्टर वाइज चाहिँ ग्यास वितरण हुने भएको कारणले गर्दा यो होम बायोग्यास अत्यन्तै उपयोगी र पारदर्शी पनि यसलाई हामीले बुझ्छौँ।
20,000 रुपैयाँमा एक दिनमै जडान गर्न सकिने भएपछि यो प्रविधिको बायोग्यास झापालीका घर घरमा जडान गर्न थालिएको छ। यसलाई दैनिक 4 घण्टासम्म प्रयोग गर्न सकिने बताउनुहुन्छ नेपाल बायोग्यास प्रवर्धन सङ्घका प्रदेश नम्बर 1 का सचिव सन्तोष उप्रेती।
एउटा इजरायली प्रविधि अहिले पुरानो मोडलभन्दा धेरै उत्तम र प्रभावकारी छ। यहाँबाट गोबर हालिन्छ, यसले चाहिँ ग्यास उत्पन्न गर्ने यो ट्याङ्की ग्यासको ट्याङ्की हो। यो मुनि गोबर रहेको छ। यो अरूभन्दा अर्को मोडलभन्दा धेरै प्रभावकारी, राम्रो, छिटो छरितो इजरायलबाट ल्याएको नयाँ प्रविधि छ। यसको लक्ष्य चाहिँ तपाईँको सिलिन्डर विस्थापित गर्ने, दिनको 4 घन्टा बल्ने नयाँ प्रविधि। यसको लागत अहिले 20,000 रुपियाँ रहेको छ। नेपालमा फर्स्टचोटि लन्च 1 नम्बर प्रदेशमा गरिएको छ।
खाना पकाउनका लागि एलपी ग्यासभन्दा सस्तो हुने भएपछि बिर्तामोड नगरपालिकाले एलपी ग्यासको सट्टा होम बायोग्यासको प्रयोग गर्न नगरवासीलाई आग्रह गर्नुभएको छ।
गोबर ग्यास प्लान्ट चाहिँ हामीले उपभोक्ताहरूलाई दिएको अवस्था छ र यो वर्षमा पनि हामीले 200वटा गोबर ग्यास चाहिँ प्लान्ट हामीले स्थापना गर्ने भनेर हामीले बजेट विनियोजन गरेका छौँ र हामीले अबका 3 वर्षभित्रमा चाहिँ अब यो गोबर ग्यास चाहिँ जसले गाईबस्तु पालेको छैन उहाँलाई चाहिँ त्यो गोबर ग्यास राख्नलाई समस्या हुन्छ। तर हामीले दुईवटा कुरा, एउटा चाहिँ जुन अर्ग्यानिक खेतीको कुरा छ र हामीले यो गोबर ग्यास प्रोभाइड गरिरहँदाखेरि चाहिँ अवश्य पनि उहाँहरूले चाहिँ त्यो गोबर ग्यासको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले गाईबस्तुहरू बढी पालन गर्नुहुन्छ र त्यसमा चाहिँ अर्ग्यानिक खेतीको निमित्त चाहिँ सहज हुन्छ। र
यो चाहिँ बायो होम ग्यास आयो, यो जुन देशमा निर्माण भएको भए पनि यो प्रवृत्तिलाई बरु यो पेसामा लाग्ने साथीहरूले आफैले यसलाई चाहिँ निर्माण गर्ने दिशातिर ध्यान दिउँ। यो सामग्री ल्याउँदाखेरि नेपालको पैसा साह्रै बोर्डर कटाउने भन्दा पनि हामीले नै उत्पादन गरेर पैसा पनि संरक्षण गराउने दिशातिर नेपालमा पनि वैज्ञानिकहरू आविष्कारकहरूको निर्माण गराउने दिशातिर पनि हामीले ध्यान दिउँ। यो देशलाई सुखी समृद्धि र शान्ति अमन चयनयुक्त बनाउनु पर्यो भनेदेखि हामीले आवश्यक पर्ने विषयवस्तुहरूको निर्माण, विकास, संरक्षण, सम्वर्धन हामीले नै गरेर जानुपर्ने दिशातिर पनि हामी ध्यान दिन सकौँ।
यस्तो बायोग्यासको प्रयोगले स्वास्थ्यसँगै वातावरणमा भइरहेको नकारात्मक असरहरूलाई पनि नियन्त्रण गर्ने गर्दछ।